कस्तो पोल्यो कि घामले। यस्तै घामले गर्दा हो कि म कालो भएको? म त्यस्तै कालो भएर के गर्नु र, अब काट्नै पऱ्यो घाँस। घरमा उपर कुटी लाएर बसेर गाई बस्तुलाई आउँदैन, खाना आउँदैन, आउँदैन घाँस। बुढाको अगाडि आँसु झार्ने यताउता भन्नुभएको थियो तपाईँहरूले, तर खासमा होइन कि मलाई साँच्चै नै डर लाग्छ सर्पो अनि त्यो किरा अनि के भन्छ त्यसलाई, यत्रो यत्रो चाक्लो उस हुन्छ कि यतातिर नै आउँछ, त्यो गडाङ गुडुङ गर्ने बेलामा निस्किन्छ। त्यस्तोहरू देख्दा कस्तो यति डर लाग्छ नि मेरो त। बाघ देखेँ सरी हो। युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा अथवा अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै छु,
अरे कहना क्या चाहते हो?
सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै हामी पनि अहिलेसम्म एकदमै सन्चै छु, आरामै छु। लड्छ नि फेरि आयामा। म चाहिँ this is a कचिया र हातमा लाउने पन्जा। बाटो यस्तो छ यार, हेर्नु न हाम्रो धानबारी। वा कस्तो रमाइलो लाग्ने नि यस्तो देख्दाखेरि। लास्टै गर्मी यार, लास्टै लास्टै गर्मी भएपछि मैले के गरौँ। हेर्नु यहाँ यस्तो छ, यस्तो छ धानबारीहरू हाम्रो। हाई हाई हेर्नु न यहाँ यस्तो धान फुलेको देख्दा चाहिँ अथवा के के पुग्छ यहाँ, चु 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 गर्दै चोक्यो त। यसो धानबारी देख्दा चाहिँ आनन्दको फिलिङ्स, दसैँ आएको जस्तो भयो। हिँड्न नि गाह्रो, गना गना गुनु गुनु गरेर यार कान पनि खायो मेरो त। आच्छा के हो, हिँड्न नि जान्दैन क्यारे म त। हेर्नु हेर्नु यहाँ यो चाहिँ हाम्रो घाँसबारी, this is a घाँसबारी हो। यो घाँस हामीहरूले रोपेको, छरेको, रोपेको होइन। यो धानबारी भयो, यहाँ माथि माथि चाहिँ कोदोबारी छ। यो बारी नै कस्तो कि है आमा, मैले यस्तो बारी पहिला पहिला हाम्रो गाउँमा देखेको थिएँ। बिहे भएर आएपछि यहाँ देखेँ, हाम्रो आफ्नै गाउँमा यस्तै थियो हाम्रो, यस्तो ठुलो ठुलो काँला भएको नि थियो। तर हामी तल आयो नि त, गाउँबाट तल आएपछि चाहिँ यस्तो देखाइदिएन। तर जब म बिहे भएर आएँ यहाँ यस्तो देखेँ। तर यस्तो काँलामा झारहरू फाल्न एकदम गाह्रो हुने कि। ठिकै छ, यस्तो घुमेको छ कि यो बारी, यस्तो छ उतासम्म गोल, उतापट्टि छ त्यो चाहिँ के भन्छ खेत चाहिँ, अनि यता घुमेको, यता यता घुमेको छ यो बारीहरू चाहिँ। यस्तो रिस उठ्ने काम यहाँनिर, यो बारीहरूको काम जति गरे पनि सकिन्न। यो खेतीबाली लाउने बेलामा चाहिँ जति गरे पनि सकिन्न कि आमा, एउटा सके एउटा, एउटा सके एउटा, अर्को न अर्को त आइहाल्छ। अझै म घामै नभनिकन घाँस काट्न आएको यार। हेर्नु नि यिनीहरू काटेर लानुपर्छ क्या हो। तर यो धेरै खाँदैनन् कि, अनि थोरै अलिकति एकचोटि झुन्ड्याउँदा चाहिँ राम्रोसँग खान्छ, अब पछि राम्रोसँग खाँदैन, अन्त झ्याउ लाग्छ कि। राम्रोसँग खाइदिए पो है, त्यत्रो यत्रो घाममा आएर घाँस काटेको राम्रोसँग खाइदिएन भने त नि हामीलाई रिस उठ्दैन। त्यही भएर म त झ्याउ लाग्छ। यतापट्टि चाहिँ खेत छ क्या हाम्रो, यतापट्टि यो बारी भयो नि, यतापट्टि खेत। हाय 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 हाय, भोलि पर्सि पैसा भएपछि हामी यसलाई पुरा सम्म बनाउने भन्ने विचार गरेको, तर त्यो पैसा कहिले होला भन्ने हामीलाई लागिरहेको छ होइन। त्यो पैसा कहिले होला, कहिले होला नि। आहा शीतल आयो क्या हो बल्ल बल्ल। हेर्नु यो घाँस काट्न आएको म चाहिँ, आया हातै बल्दिँदो रहेछ। यस्तो छ यार, के काट्नु र, यस्तो घाँस काट्न आएको म चाहिँ। अनि यस्तो छ खेतको हालत, यो उता माथिसम्मै छ। हाय के गर्नु, यस्तै छ यस्तै छ। छोरो सुत्दैन यार, दिनभरि यहाँ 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 गर्छ, आफूलाई मस्ती निन्द्रा लागिरहेको हुन्छ, छोरो सुत्न मान्दैन। अन्त भाग्जा तँ भाग्जा, अनि आफूलाई निन्द्रा आएको हुन्छ कि, अनि सुत्नै पाउँदैन। छोरो नसुतेपछि त सुत्ने कुरै भएन। ए लात्तीले डुङ डुङ हाने हाने गर्छ, घरि के गरेर हुन्छ, अनि के गर्नै पाउँदैन। अनि म त यहाँ छोडेर आइदिएको। घरमा आमा नि हुनुहुन्छ, बा नि हुनुहुन्छ। हुनु त एकछिन यो घाँस, गाई पनि कराइरहेछ उहाँ उहाँ भनेर, यो घाँस सास कराम गुरुम काटेर लानु पऱ्यो भनेर आएको। घाम त कम त चर्को होइन नि, फेरि टिलिक्कै घाम टल्केर। तपाईँहरूले यसको साग खानुहुन्छ? यो टाँकीहरूको साग खानुहुन्छ कि हुन्न? हामी त खान्छौँ, यस्तो मिठो हुन्छ। मलाई चाहिँ यस्तो मिठो लाग्छ, घिउ घिउ बास्ना आउँछ क्या। उफ, लास्टै यार। आम्मामामामामामा, हेर्नु न यो रुखमा कोमिला कति हो। होइन त, यहाँ हिँडिरहेछ गुरुमरुम। खै देख्नुभयो? ओ, यसको नि पुरा यसको चाक अमिलो हुन्छ नि, मान्छेलाई तुइच्च गडेर टोकिदिन्छ कि, अनि अमिलो हुन्छ यसको चाक। कस्तो गनाउँछ तर यसलाई मार्दाखेरि। कस्तो पोल्यो कि घामले। यस्तै घामले गर्दा हो कि म कालो भएको? म त्यसै कालो भयो र? यस्तै यस्तै घामले गर्दा हो कालो भएको। के गर्नु त अब, काट्नै पऱ्यो घाँस। घरमा उपर खुट्टी लाएर बसेर गाई बस्तुलाई अघाउँदैन, खाना आउँदैन घाँस। त्यही हो। म चाहिँ घाँस काट्नु पऱ्यो यार फटाफट। अहिले फेरि छोरा रुन्छ नि त, ए ङे ङे गरेर कुम रिस उठ्छ। आजभोलि त मलाई त बसी खान देखाइन। के गर्ने होला म? म कहाँ जाने होला? लौ न, मलाई जाने ठाउँ छ भने यसो देखाइदिनु पऱ्यो क्या, कसैले मद्दत गरिदिनु पऱ्यो। साह्रो चिन्ता लाग्यो। म यो घाँस काट्छु ल। बल्ल तल्ल अलिकति त घाँस काटियो, यति नसकिने भए नसकिन्छ, प्राणै छुट्ला जस्तो हुन्छ। स्या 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 पुरै दम बढाए झैँ हुन्छ, सक्दैन, सकिँदैन यस्तो पाराले त। अलिकति एकछिन बस्ने हो भने त टङ्गरङ्ग ढल्नु नि बेर छैन। यति गर्मी छ नि, यति गर्मी छ, आम्मा असोज लागिसक्यो, कति साह्रो गर्मी के, कहिले आउने जाडो महिना नि। म त यस्तो दिक्क भइसक्यो। यो घाँसहरू चाहिँ काटिसकेँ, यस्तो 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 घाँसले हुन्छ नि, यस्तो अलिअलि काट्ने होइन, त्यही भएर दुइटा हातमा पन्जा लाएँ। फेरि टाउकोमा कपडा राख्न चाहिँ बिर्सेछ, सबै तासिन्छ, घाउ घाउ बनाउँछ, अनि एकदम गाह्रो हुन्छ कि। त्यही भएर यो घाँस काट्न नि अलि, यो घाँस पनि सर्प आउँछ भनेर डराइ डराइ सर्प छ कि छ कि भनेर बिस्तार बिस्तार काटेको घाँस यो। यति डर लाग्छ नि सर्प। अनि त्यो के भन्छ, त्यो यत्रो यत्रो त्यो रेलगाडी जस्तो हिँड्दैन, त्यस्तोको ठुलो ठुलो किरा हुन्छ नि जङ्गलमा, हरियो कालो कलर कलरको यत्रो हुन्छ नि त्यो। अनि के भन्छ हौ, खै नामै आएन त्यो। अनि लाभ्रे किरा देख्दा मेरो म कसम त्यो एकचोटि देखेको एक वर्ष जति नै झल्काइरहन्छ। यहाँ यो ठाउँमा देखेको थिएँ, अझै छ होला जस्तो लागिरहन्छ कि। त्यहाँ अस्ति नै त्यो जङ्गलमा घाँस काट्न गएको थिएँ नि, प्रेग्नेन्सी टाइममा, प्रेग्नेन्ट हुने बेलामा जङ्गलमा घाँस काट्न गएको थिएँ। त्यो बेलामा लाभ्रे किरा लागेको थियो, म रोएको थिएँ नि। बुढाको अगाडि के के भनेर, के भन्छ अरे, बुढाको अगाडि त खै के के कमी लाग्यो हो कि के के देख्दा पनि रुन मन लाग्छ अरे भनेर अनेक कमेन्ट गर्नुभएको थियो कि। तर खासमा चाहिँ त्यो किरा म खै भयो, के भयो घाँटी? खासमा चाहिँ त्यो किरा देखेर त्यस्तो होइन, त्यो मलाई लास्टै डर लाग्छ क्या। के भइरहेछ मेरो घाँटी? बुढाको अगाडि आँसु झार्ने यताउता भनेको थियो नि, भन्नुभएको थियो तपाईँहरूले। तर खासमा होइन कि मलाई साँच्चै नै डर लाग्छ सर्प, अनि त्यो किरा, अनि के भन्छ त्यसलाई, यत्रो यत्रो चाक्लो उस हुन्छ कि यतातिर नि आउँछ, त्यो गडाङ गुडुङ गर्ने बेलामा निस्किन्छ। त्यस्तोहरू देख्दा यति डर लाग्छ नि। मेरो त बाघ देखे सरी हो, बाघ देख्दा त्यति डराउँदैन होला, तर त्यो किरा त्यस्तो चिजहरू त्यो सर्पहरू देख्दाखेरि यति डर लाग्छ नि मलाई। त्यस्तो हो। अनेक थरी कमेन्ट गर्नुभएको थियो, मेरो त मुटु नै चसक्क भएको थियो। के गर्नु त, यस्तै हो, त्यसो भन्नुहुन्न, सबैलाई आफ्नो आफ्नो तरिकाले डर लाग्छ। कसैलाई जुगा देख्दा डर लाग्छ, कसैलाई के कसैलाई के, मान्छे सबै एउटै हुँदैन नि त, होइन? त्यही हो। तर मलाई जुगादेखि चाहिँ डर लाग्दैन, किनभने हाम्रो गाउँमा यति धेरै जुगा आउँथ्यो कि मेरो सानोमा टन्नै घाउ हुने होइन। मलाई त्यही घाउ टन्नै हुने खुट्टाभरि। अनि बुवाले जहिले पनि बोकेर हिँड्नुहुन्थ्यो कि, जहाँ जाँदा नि बुवा जहाँ जानुहुन्छ त्यहीँ बोकेर हिँड्नुहुन्थ्यो कि। यस्तो यस्तोमा काँधमा हाल्यो खुट्टा यहाँ यहाँ होइन, यसरी हात समायो टाउकोमा, बुवाको टाउकोमा समायो हिँड्यो। भैँसी काट्ने ठाउँमा यता त्यता जहाँ जानुहुन्छ बुवा मलाई त्यहीँ लानुहुन्थ्यो। म ठुलो हुनेसम्म कति याद आउँछ कि त्यसरी कति बोक्नुहुन्थ्यो। भाइलाई त्यति बोकेन होला, बोक्नु भएन होला बुवाले, तर मलाई चाहिँ जहाँ जानुहुन्छ त्यहीँ लगेर जानुहुन्थ्यो कि। म बाबाको प्यारी छोरी, सायद सबैको बाबाहरूको छोरी नै प्यारो हुन्छ, त्यही भएर। अनि त्यसरी बोकेर जानुहुन्थ्यो। अनि भैँसी काट्ने ठाउँमा लानुहुन्थ्यो होइन, त्यो भैँसीको त्यो यस्तो खुट्टाको त्यो भित्र के हुन्छ नि मासी, आम्मा मैले यति खान्थेँ नि, यति खान्थेँ नि। अनि पछि पछि मलाई रोग निस्कियो, अनि त्यो भैँसीको मासु नफाप्ने भयो नि त। अनि त्यही भएर मैले भैँसीको मासु अहिले चाहिँ खाँदैन, नत्र पहिला त भैँसी काट्ने ठाउँमा जहिले पनि लानुहुन्छ, अनि मासी यति यति दिएर राख्नुहुन्थ्यो। अनि कति पसिना आयो क्या, त्यस्तो गर्नुहुन्थ्यो। त्यो म कहिले नै बिर्सिन सक्दिनँ। लास्टै टाउको दुख्यो, रिङ्गट चल्यो। लौ के गर्ने होला, मलाई त गाह्रो पऱ्यो त। यस्तो गर्मी भएपछि वाक्क लाग्ने, अनि पुरा टाउको दुख्ने, रिङ्गट चल्ने, ढलुम ढलुम झैँ हुन्छ भनेको। अहिले एकछिन म यहाँ बस्यो भने मर्छु होला, म भारी हालेर जान्छु यार, धेरै आनाकानी गर्दिनँ, लास्टै भयो। के थाहा, यस्तो गर्मीमा धेरै बस्नु नि हुँदैन नि, यस्तो गर्मीले त मान्छे त ढलाउँछ त। ल साथीहरू, म भारी हाल्छु ल। म त भारी बोकेर बनाएर नि बोकिसकेको है, अब त जाने हो। लास्टै गर्मी छ, यसरी बस्यो भने त नि अहिले ढल्नु नि रहेछ छैन, कसम साँच्ची नै यति गर्मी छ कि, यति गर्मी छ कि मर्नु खोजेँ है। ल साथीहरू, अब चाहिँ म गएको, लास्टै गर्मी छ, तपाईँहरू पनि आफ्नो ख्याल गर्नु होला। अर्को भिडियोमा भेटौँला, अहिलेलाई पनि बाई बाई। हाम्रो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है त। Bye bye.